साथीहरू, आज हामी कपी चेकको समयमा छौँ। आज हामी तपाईँले लेखेका कपीहरू तपाईँले पिडिएफको माध्यमबाट पठाउनु भएको छ र त्यो कपी हामी चेक गर्दैछौँ। प्रत्येक व्यक्तिले शाखा अधिकृतको कपीहरू पनि छ र नायब सुब्बाको कपीहरू पनि छ, राइट। अब आज मैले एकजना साथीको कपी हेर्दैछु यहाँ। अब उहाँहरूको एउटा कुन क्वेसन हेर्दैछु भने राज्यका निर्देशक सिद्धान्तका महत्त्वहरू उल्लेख गर्नुहोस् भनेको छ। क्वेसन के भनेको छ त? राज्यका निर्देशक सिद्धान्तहरूका महत्त्व उल्लेख गर भनेको छ। क्वेसन यही हो, 5 नम्बरको क्वेसन हो। राज्यका के निर्देशक सिद्धान्तहरूको महत्त्व उल्लेख गर। अब के लेख्नु भएको छ हेरौँ, के लेख्नु भएको छ हेरौँ त। अब कस्तो लेख्नु भएको छ? राज्यका निर्देशक सिद्धान्त भन्नुभएको छ। अनि यहाँ राज्य सञ्चालनका लागि सरकारलाई संविधानले प्रदान गरेको मार्गदर्शन नै राज्यको निर्देशक सिद्धान्त हो। ठिकै छ, खराब चाहिँ छैन, तर अलिकति बढाउन सकिन्छ, यो ठिक छ। अब महत्त्व कति लेख्नु भएको छ? 5 नम्बरको महत्त्व कति लेख्नु भएको छ? पहिले काउन्टिङ गरौँ। 1 2 3 4 5 6 7 8वटा बुँदा लेख्नु भएको छ। 8वटा बुँदा चाहिँ अलिकति भोल्युम कम हो कि भन्ने कुरा हुनसक्छ, तर पुग्न चाहिँ पुगिसकेको छ, किन कुनै बुँदा 2 लाइनका पनि छ। अब के लेख्नु भएको छ, के रहेछ त? राज्यका निर्देशक सिद्धान्त अन्डरलाइन गर्नुभएको छ। राज्य सञ्चालनका लागि सरकारलाई संविधानले प्रदान गरेको मार्गदर्शन नै राज्यको सिद्धान्त हो। ठिकै छ। आज मैले यसको व्याख्या गर्ने होइन नि, किनकि म त त्यो त क्लासमा सिकाएको छु नि, आज त कवि मात्र हेर्दैछु नि। अनि यहाँ के भनेको छ? राज्यका निर्देशक सिद्धान्तको महत्त्व के छ? राज्य सञ्चालनका लागि सरकारलाई मार्गदर्शन गर्नु, ठिक छ। उपलब्ध स्रोत साधनको अधिकतम परिचालन गर्नु, ठिक छ। सरकारको दीर्घकालीन सोच उद्देश्य निर्धारण गर्ने, ठिक छ। नीतिगत अस्थिरता न्यूनीकरण गर्न, ठिकै छ। सरकारलाई देश र जनताप्रति जिम्मेवार र जवाबदेही बनाउनु, ठिक छ। लोककल्याणकारी राज्यको स्थापना गर्न, ठिक छ। राष्ट्रिय हित तथा स्वार्थलाई केन्द्रमा राखी अन्तर्राष्ट्रिय सम्बन्धको विस्तार गर्न, ठिक छ। भविष्यमा राज्यबाट सञ्चालन हुने क्रियाकलापको वैधानिकता कायम गर्न, ठिकै छ। यहाँ कमजोरी के छ भने कुनै बुँदा हेर्नुहोस् छोटा लेख्नु भएको छ, देख्नुभयो नि, यहाँ कुनै बुँदा एकदम छोटा लेख्नु भएको छ, यहाँ छोटा बुँदा लेख्नु भएको छ, देख्नु भएको छ? यहाँ हेर्नु त तपाईँको छोटा बुँदा कुन चाहिँ, यो यति छोटो बुँदा लेख्नु भएको छ, यसलाई छोटो बुँदा लेख्नु भएको छ यहाँ। अनि कुनै बुँदा चाहिँ यहाँ 1.5 लाइनको पनि लेख्नु भएको छ, भर्सकसम्म यो नगरौँ। 1.5 लाइनको बुँदा यो एकदम दामी छ, तर यो छोटा बुँदाहरू चाहिँ अलिकति राम्रा भएनन्। कम्तीमा यसलाई पनि एक लाइन पुग्ने गरी, एक लाइन त कम्तीमा पुर्याउन। लोक कल्याणकारी राज्यको स्थापना गर्न 1 2 3 4 चारवटा मात्रै वर्ड छ यसमा। अनि नीतिगत अस्थिरता न्यूनीकरण गर्न चारवटा मात्रै छ यसमा वर्ड, हेरौँ चारवटा वर्ड छ। मैले तपाईँलाई क्लासमा के भनेको छु, बुँदा लेख्दाखेरि कुनै पनि उद्देश्य महत्त्व समस्या लेख्दाखेरि 4 देखि 5वटा वर्ड होइन, कम्तीमा 5 या सोभन्दा बढी वर्डका लेख्नुहोस् भनेको छु मैले, राइट। यो कुरा ठिक छ। अनि बिचमा केरमेटको पनि अलिकति माहौल बढेकै छ, केरमेटको माहौल पनि बढेको छ। हेर्नुहोस् यहाँ केरमेट भएको कुरा छ नि होइन? केरमेट भएको छ कि छैन? यहाँ केरमेट भएको छ कि छैन हेरौँ त, केरमेट पनि भएको कुरा छ। यो केरमेटलाई भर्सकसम्म के गरौँ त, मिनिमाइज गरौँ। अब नम्बर दिने कति त? यो 5 नम्बरको क्वेसन हो, तपाईँलाई यसमा नम्बर दिने कति? कन्क्लुजन पनि पढौँ। अत राज्यको शासन व्यवस्थालाई दिशानिर्देश गर्ने के हो गर्न सन्दर्भमा राज्यका निर्देशक सिद्धान्त र नीतिको महत्त्व रहन्छ। यो अत सत भन्ने नलेखिदिन्छु। लास्टमा चाहिँ मैले तपाईँलाई के भन्छु भने अत लेखेर बिग्रिहाल्ने चाहिँ होइन, तर निष्कर्ष भनेर शब्द नै लेखिदिउँ न, अझ राम्रो देखिन्छ नि। निष्कर्ष भनेर शब्द नै लेख्नुभयो भने दामी देखिन्छ, अरू कुरा नराम्रो होइन, ठिक छ। अब यसमा चाहिँ मैले तपाईँलाई चाहिँ दिने भनेको 2.75 हो, 2.75 नम्बर हो मैले यसमा दिने तपाईँलाई। अब किन 2.75 हो त भन्दा नम्बर 1 भोल्युम अलिकति कम छ, नम्बर 2 अलिकति कुनै बुँदा धेरै छोटा छन्, नम्बर 3 केरमेट पनि आएकै छ, नम्बर 4 यसको परिचय खण्ड त्यति गहकिलो चाहिँ मलाई चित्त बुझेको छैन, बुझ्नुभयो नि हो। अब यो कुरालाई चाहिँ तपाईँले अझै के लेख्न सक्नुहुन्छ भने यसमा महत्त्वमा चाहिँ शासन सञ्चालन गर्ने पात्रहरूलाई जिम्मेवार, नैतिकवान तथा कर्तव्यनिष्ठ बनाउन पनि जोड्न पाइन्छ त्यसमा। अर्को कुरा शासन सञ्चालन गर्ने पात्र परिवर्तन भए तापनि राज्यलाई सही दिशा निर्देश गर्न त्यो लेख्न सकिन्छ होला। अर्को कुरा ठिक छ, यी कुराहरू जोड्न पाइन्छ। नम्बर कति पाउनुभयो त भन्दा 2.75। 2.75 पनि नराम्रो चाहिँ क्वेसन नम्बर होइन, यसलाई राम्रो नै मान्छु मैले। ल, यो साथीले तपाईँले लेख्नुभएको कुरा ठिक छ, तर चाहिँ अब मैले तपाईँलाई सच्याउने भन्ने कुरा बुझ्नुभयो नि, के के सच्याउने भने त भन्दा मैले नम्बर 1 के सच्याउनुहोस्, यहाँको केरमेटलाई सबभन्दा पहिले हटाउने काम गर्नुहोस्। नम्बर 2 यो साना बुँदा लेख्ने कुरालाई अलिकति लम्ब्याएर चाहिँ कम्तीमा एक लाइन पुर्याउने कुरा लेख्नुहोस्, नम्बर 2, राइट। र त्यसपछि आएर चाहिँ कन्क्लुजन लेख्दा अतः लेखे पनि क्यास बिग्रिहाल्ने चाहिँ होइन, तपाईँ निष्कर्ष नै भन्दा सजिलो हुन्छ। अनि निष्कर्ष अतः भने चाहिँ यहीँबाट भन्दा पनि निष्कर्ष माथि लेखेर त्यसको तल लेख्दा बेटर हुन्छ, यो कुरा ठिक छ, राइट। सकिन्छ। यति कुरा भयो भने यो क्वेसन तपाईँले लेख्नुभएको कुरा मलाई चित्त नै बुझेको छ, ठिक छ, राइट, ओके।